देख्नुभयो है एभ्रिबडी? एकजना भनिदिनुहोस्।
हजुर दाइ, देखिएको छ।
हजुर। देख।
हजुर।
Very good. Okay, so हाम्रो यो चाहिँ के हो भन्दाखेरि 30 day content challenge. See the difference, guys. Last time चाहिँ के हुन्थ्यो भन्दाखेरि रिल च्यालेन्ज, तपाईँको मेजिक बुक च्यालेन्ज, तपाईँको चाहिँ अरू अरू पोस्ट च्यालेन्ज, 10 डेज च्यालेन्ज। तर यसपालिको चाहिँ के छ भन्दाखेरि 30 day content challenge plan for support group team only है। अनि यो चाहिँ अब तपाईँको के हुन्छ भन्दाखेरि हामीले यो लिङ्क चाहिँ जति पनि जना चाहिँ यहाँ मिटिङमा आउनुभएको छ र उहाँको मेन्टर एटेन्ड भएको हुनुभएको छ, आफ्नो टिमलाई चाहिँ सेयर गर्नु सक्नुहुन्छ, आफ्नो टिम, आफ्नो डाउनलाइनलाई, जतिजना यहाँ मिटिङमा बस्नुभएको छ। त्योदेखि बाहेक it is not for those है। हामीले क्लियर लियौँ, किन भन्दाखेरि तपाईँहरू मेहनत गर्ने, अरूले कन्टेन्ट पाउने, that should not be the right approach. तपाईँले मेहनत गर्नुभएको छ, तपाईँ यहाँ बस्नुभएको छ, you are the one to get the content है। So 30 day content challenge plan for support group team only. अब यसमा हामीले चाहिँ के गरेको छ भन्दाखेरि यो content challenge will start from 28 of October. तपाईँको चाहिँ मन्डे, अब तपाईँको त्यहाँ पनि सायद 28 नै पर्छ होला सायद मेरो विचारमा। प्रमोद भाइ, के 28 तपाईँको मन्डे नै हो है?
25, 26, 27, 28, बिहिबार, शुक्रबार, शनिबार, आइतबार, 29 हुन्छ क्या दाजु?
29. So let's start with 29. That's fine है। तपाईँको चाहिँ मन्डे चाहे जेसुकै, म यसलाई चेन्ज गर्छु। तपाईँको चाहिँ let's start with Monday है, अक्टोबर 2025। अनि यो चाहिँ एक्ज्याक्टली 30 दिनभित्र चाहिँ सकिनुपर्छ। अगर तपाईँलाई लाग्छ म कुनै कारणवश चाहिँ I will not be able to start, I will not be able to finish, guys, तपाईँले यसलाई चालु नगर्नुहोस्। किन भन्दाखेरि we don't want people to go start and मिडमा गएर चाहिँ त्यसलाई चाहिँ छोड्ने। We want a people है, जसले चाहिँ लिएको टास्कलाई चाहिँ कम्प्लिट गर्ने। सो 30 डेज तपाईँको एभ्री डे तपाईँको अब 29, 30, 31, 32। अब त्यसमा सानो सानो कुराहरू छ यसमा। अब यो चाहिँ कसरी चाहिँ डिजाइन गरेको छ भन्दाखेरि हामीले अडियन्सलाई एउटै कुरा दिनेको सट्टा what we are trying to do is we are trying to inspire the people, educate the people and entertain people. त्यसको लागि चाहिँ हामीले चाहिँ विभिन्न टाइपको टपिक्स अनि विभिन्न टाइपको चाहिँ हामीले चाहिँ सब्जेक्ट, अनि त्यसलाई चाहिँ we are giving in a post. तपाईँले पोस्ट पनि गर्नु सक्नुहुन्छ। त्यसको लागि पोस्टको लागि स्पेसली तपाईँलाई डेट दिएको छ है। तपाईँले त्यसको लागि रिल पनि जानुहोस्, तपाईँलाई त्यसको लागि रिल दिएको छ। तपाईँले स्टोरीमा जानुहोस्, तपाईँको लागि स्टोरी दिएको छ। तपाईँ लाइभमा जानुहोस्, तपाईँको लागि लाइभ दिएको छ। So guys, it is a mix and match है। इन्स्टेड अफ गोइङ तपाईँको चाहिँ पुरानो स्टाइलको सट्टा हामीले चाहिँ अहिले चाहिँ मिक्स एन्ड म्याच गरिरहेको छ, पोस्ट, रिल, स्टोरी, लाइभ। अब तपाईँको the day first will start why I started this business. तपाईँको त्यो it's very common. तर त्यसलाई चाहिँ के गर्ने भन्दाखेरि त्यो फर्मेट चाहिँ के हुन्छ भन्दाखेरि तपाईँको त्यो चाहिँ रिल। अब त्यो फर्मेटले तपाईँलाई के दिन्छ भन्दाखेरि why I started this business, अरूलाई इन्सपायर गर्नको लागि, ताकि अरू व्यक्ति पनि तपाईँहरूसँग चाहिँ जोडिन सकोस्। अब तपाईँले के गर्ने, what to post है। Hi friends, in this reel I am sharing my why I started my digital business, my goal is freedom and impact. अब त्यसलाई कति तपाईँले ब्रोड गर्नु सक्नुहुन्छ, कति गर्नु सक्नुहुन्छ, this is only an idea. र तपाईँले नबिर्सिनुहोस्, लास्टमा it has to be call to action button. त्यसलाई चाहिँ डिएम मी, मलाई चाहिँ तपाईँले सम्पर्क गर्नुहोस्, contact me if you want to learn this business. त्यो चाहिँ तपाईँले नबिर्सिनुहोस्। तपाईँले भन्नुहुन्छ भन्नुहुन्छ भन्नुहुन्छ, लास्टमा गएर कन्ट्याक्ट गर्ने भन्नु भएन भने कसलाई कन्ट्याक्ट गर्ने है? सो तपाईँको day one will start why I started this business and that should be in the form of reel. हामीले त्यसरी बुझौँ, in the form of reel. अनि तपाईँको दिमागमा के हुनु पर्यो भन्दाखेरि अरूलाई मैले चाहिँ इन्सपायर गर्नका लागि है। सो अब नेक्स्ट तपाईँको डे टूमा आउनुहोस्। डे टूमा तपाईँको के हुन्छ भन्दाखेरि यस गन म टेक्स्ट अहिले म लिइरहेको छु नि, तपाईँले मलाई यहाँ छुट्टै टेक्स्ट नगर्नुहोस् ल प्लिज है। म किन भन्दाखेरि माइन्ड अलिकति डाइभर्सन भइरहेछ। सो तपाईँको जे भए तापनि भरे हामीले कुरा गरौँला त्यस्तो छ भने। अहिले चाहिँ अब हामीले के गरौँ भन्दाखेरि तपाईँको let's focus in this है, let's focus in this. किन भन्दाखेरि तपाईँले मलाई टेक्स्ट पठाउनु भयो भने फेरि my mind will get that diverted है, सरी फर that.
अब तपाईँको चाहिँ डे टूमा चाहिँ के गरौँ भन्दाखेरि हामी चाहिँ मिथ अबाउट डिजिटल बिजनेस। त्यो मिथ भन्ने कुरा चाहिँ के हो भन्दाखेरि अब कतिपयजनालाई चाहिँ अब यो छ नि तपाईँको मिथ, जसलाई चाहिँ यो बिजनेसको बारेमा चाहिँ होइन यस्तो यस्तो पो रहेछ, म त गर्नु सक्दिनँ भन्ने टाइपकोलाई चाहिँ तपाईँले चाहिँ के गर्ने भन्दाखेरि एजुकेट गर्ने, उहाँलाई चाहिँ सिकाउने। पहिला चाहिँ तपाईँले के गर्नुभयो, इन्सपायर गर्नुभयो। अब तपाईँले चाहिँ बाई पोस्टको थ्रु तपाईँले एउटा पोस्ट बनाउनुहोस्, स्क्रिप्टमा लेख्नुहोस्, अनि तपाईँले त्यसलाई चाहिँ एजुकेट गर्नुहोस्। अब त्यसमा there might be something like this, here are 3 myths about this digital business. Myth number 1, need huge huge investment. कतिपयजनाले चाहिँ भन्छ धेरै पैसा चाहिन्छ। Myth number 2, need technical skills. Myth number 3, must sell aggressively. हामीले यहाँ बेच्नै पर्छ, टेक्निकल स्किल चाहिन्छ। तर the truth is anyone can start this business. DM me for more information. तपाईँले अब यसमा अलिकति कसै के जोड्नुहुन्छ जोड्नुहोस्। मैले त just I am just giving you तपाईँलाई कुनै प्रब्लम छ भने या कन्टेन्टमा चाहिँ आइडियाहरू आएन भने। So the third will be, अब त्यसमा तपाईँले चाहिँ स्टोरी गर्नुहोस्। स्टोरीले चाहिँ के गर्छ भन्दाखेरि तपाईँले त्यसलाई चाहिँ एउटा इन्टरटेन टाइपमा लिनुहोस् है। वाट त्यसलाई चाहिँ पोलको रूपमा गर्नुहोस्। अब त्यसमा के गर्नुहोस् भन्दाखेरि तपाईँले चाहिँ अब काम गर्दाखेरि या त अब बिचमा बसेर काम गर्ने गर्नुहोस्, घरमा बसेर काम गर्ने गर्नुहोस्, माउन्टेनमा, where would you love to work from, तपाईँलाई चाहिँ कुन ठाउँबाट काम गर्नु मन लाग्छ? मलाई चाहिँ काम गर्नु मन लाग्छ घरबाट बच्चाहरू टेक केयर गरी। जस्ट मेक
नत्र यही मैले 13 कपडा राख्नु आफू।
तपाईँहरूको अगर यतापट्टि बोल्नु भएको छैन गाइज, प्लिज म्युट गर्नुहोस् है, त्यसले चाहिँ अलिकति डिस्ट्र्याक्सन ल्याउँछ है, म्युट गर्नुहोस्। अनि तपाईँको त्यो फेरि बोली चाहिँ फेरि यसमा पनि आउँछ, हाम्रो रेकर्डिङमा पनि आउँछ है। सो नम्बर 3मा चाहिँ तपाईँले चाहिँ पोल गर्नुहोस् स्टोरी टाइपमा। स्टोरी टाइपमा तपाईँले के गर्नुहोस् भन्दाखेरि guys, I am doing this business from here, तपाईँलाई चाहिँ कुन चाहिँ ठाउँबाट गर्नु मन लाग्छ, just make this as an entertainment and fun. अब फोर्थ डेमा तपाईँ के गर्नुहोस् भन्दाखेरि लाइभमा आउनुहोस्। लाइभमा आएर तपाईँले के गर्ने भन्दाखेरि you are inspiring to the people. अब त्यसमा के गर्नुहोस्, I will go live. अब यो तपाईँको यहाँ मैले कन्टेन्ट दिएको छु, त्यहाँ गएर चाहिँ to share my story from 9 to 5 jobs to building a global digital business. तपाईँ आफ्नो एउटा स्टोरी सेयर गर्नुहोस् अनि ask people to join with you. Number 4 भनेपछि तपाईँको 3-4वटा कुरा जुन चाहिँ हामीले चाहिँ बिजनेस पेजमा दिनुपर्ने त्यो चाहिँ हामीले दिइरहेको छ। अब तपाईँको नेक्स्टमा जानुहोस्, अब डे 5मा आउनुहोस्। तपाईँ top 3 mistakes new entrepreneur make. तपाईँको नयाँ बिजनेस पार्टनरले चाहिँ के मिस्टेक गरिरहेको छ तपाईँ पनि विचार गर्नुहोस्। अगर तपाईँले यही गरिरहनु भएको छ कि छैन, these are the mistakes guys है। तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि अरू व्यक्ति आएकोलाई चाहिँ हामीले चाहिँ एजुकेट गर्ने र अरू व्यक्ति आउनको लागि चाहिँ प्लान गरिरहेको छ भने उसलाई चाहिँ हामीले चाहिँ एजुकेट गर्ने। We are a mentor, we are a leader, so we are here to. यसमा चाहिँ एउटा क्विक रिल बनाउनुहोस्, 3 मिस्टेक्स टु अभोइड। तिनवटा मिस्टेक्सलाई हामीले अभोइड गर्ने के? नम्बर 1, इन्कन्सिस्टेन्सिज है, तपाईँको चाहिँ टाइमली नआउने, टाइमली नगर्ने, रङ माइन्डसेट्स। अब डे 6मा है, डे 6मा तपाईँले त्यहाँ पोस्ट गर्नुभयो। अब यहाँ चाहिँ के गर्नुहोस् भन्दाखेरि एउटा कन्सिस्टेन्सी बिट ट्यालेन्ट, तपाईँले एउटा कोट गर्नुहोस् न, त्यो चाहिँ in the form of story. त्यसले के गर्छ, तपाईँले इन्सपायर गर्ने। What to post, story with your photo, तपाईँले आफ्नो फोटो दिनुहोस् plus text, consistency beat talent. एउटा त्यो गर्छ, टक्क एउटा फोटो बनाउनुहोस्, त्यसमा स्टोरी गर्नुहोस् अनि चाहिँ जस्ट इन्सपायर the people. मैले चाहिँ कन्सिस्टेन्सी गरेकोले गर्दा चाहिँ I am rising in this business. अगर तपाईँ कन्सिस्टेन्सी छैन भने चाहिँ don't do this है। कन्सिस्टेन्सी हुनुहोस् र मात्रै you just so it. अनि अब डे 7मा meme about being your own boss है। त्यसमा चाहिँ तपाईँले के गर्नुहोस् भन्दाखेरि यो चाहिँ के हो भन्दाखेरि it is a kind of entertainment. Example of meme, तपाईँले यसमा के पनि गर्नु सक्नुहुन्छ भन्दाखेरि अप्सन 1मा a person working on a laptop at the beach. When your office Wi-Fi disconnects but you are working from a beach. तपाईँले कसरी गर्नु सक्नुहुन्छ? तपाईँले चाहिँ आफ्नो फोनमा चाहिँ वाइफाई यो के अरे ल्यापटपलाई कनेक्ट गरेर गर्नु सक्नुहुन्छ। बोस कलिङ अन फोन, तपाईँले चाहिँ ठ्याक्क बस्नुभएको छ त no boss calls here because I am my own boss. Just make that as a fun. के तपाईँ चाहिँ आफ्नै बोस छ, तर तपाईँको चाहिँ बोसले कल गर्दा पनि you are not picking up the phone. Do something like be a creative guys है।
अनि डे 8मा चाहिँ एउटा लाइभ जानुहोस् अनि लाइभमा चाहिँ तपाईँले चाहिँ एजुकेट गर्नुहोस्, मान्छेलाई शिक्षा दिनुहोस् how to start a digital business with zero experience, with zero। तपाईँले यो गरेर लास्ट अन्तिमसम्म जाँदाखेरि guys, you will be covering each and everything। अब त्यसमा के गर्ने? Three simple to start digital business even if you have a zero experience। अब तपाईँहरूलाई धेरै कुराहरू चाहिँ ज्ञान छ, अगर ज्ञान छैन भने तपाईँको चाहिँ अरूबाट लिनुहोस् है। With zero experience you can start this business। अब त्यसमा सानो सानो कुराहरू चाहिँ तपाईँको IT सम्बन्धी, अब तपाईँको फनल तयार गर्ने, यो तयार गर्ने, डोमेन गर्ने, it's not a big big thing। Even अब क्लास अफ तपाईँको 5, 10 पढ्नेले पनि गरिरहेको छ। अलिकति ध्यान दिएर गऱ्यो भने गाइस, यसमा चाहिँ तपाईँको टेक्निकल भन्ने चाहिँ त्यति साह्रो प्रब्लम छैन। तर प्रब्लम आएमा पनि we have a mentor, we have a coach, we have a training, so there is no problem at all। अब नम्बर 9मा show your work place routine। यो चाहिँ के भन्दाखेरि तपाईँले चाहिँ इन्सपायर गर्नको लागि एउटा रिल बनाउनुहोस् है। तपाईँले चाहिँ तपाईँको काम कसरी गर्नुहुन्छ, आफ्नो घरको भित्र आफ्नो डेस्क देखाउनुहोस्, लाइफ स्टाइललाई देखाउनुहोस्, जस्ट इन्सपायर the people, ताकि उहाँहरूले पनि त्यसरी नै बिजनेस गर्नु सक्छ भन्ने। तपाईँको इच पोस्ट तपाईँले जुन चाहिँ गर्नुहुन्छ नि, every post in your Facebook page has to have some reason for it। मैले किन गरिरहेको छु? ए गाइज, म त यसो गरिरहेको, what is the purpose of that? तपाईँले कसलाई टार्गेट गर्नुभएको छ? You have to have some reasons के मैले त्यहाँ पोस्टिङ गर्नुपर्छ भनेर। We are not doing the posting, we are not doing posting for the sake of posting, we are doing posting for the sake of entertaining, inspiring, educating the people so that they become your business partner। हाम्रो मेन कारणै त्यही हो। अनि डे नम्बर 10मा coffee or tea while working format स्टोरीमा गर्नुहोस् है। तपाईँलाई चाहिँ अब काम गर्दाखेरि चाहिँ तपाईँलाई कुन चाहिँ राम्रो लाग्छ, एउटा पोस्ट टाइपले गर्नुहोस् पोलमा है, विच तपाईँले चाहिँ यसो काम गर्दाखेरि चाहिँ घरमा बसी बसी काम गर्दा चाहिँ कफी पिउनु मन लाग्छ तपाईँको लागि, टी पिउनु मन लाग्छ, त्यसरी सट्टै बनाएर एउटा पोस्ट गर्नुहोस् न, स्टोरी पोस्ट गर्नुहोस्। अनि डे 11मा चाहिँ how attraction marketing works, यो चाहिँ एउटा पोस्ट एजुकेट गर्नको लागि। Attraction marketing, share your story, give value, people come to you, DM to learn more। अब त्यो यसलाई चाहिँ तपाईँले चाहिँ ब्रोड गर्नुहोस्, यसलाई ठुलो पार्नुहोस् है। अनि डे 12मा थिम टेस्टिमोनियल्स, त्यसमा फर्मेट is real. त्यो चाहिँ के को लागि भन्दाखेरि इन्सपायर। तपाईँले किन इन्सपायर गरिरहेको छ भन्दाखेरि ऊ त्यो व्यक्तिले त्यस्तो राम्रो काम गरिरहेछ, त्यसले 15,000, 20,000, 30,000 कमाइरहेछ भने तपाईँले पनि त कमाउन सक्छ। 15 days reel, 15 second रिललाई अब तपाईँ अब 90 सेकेन्डसम्म जानु सक्छ। अब मैले यहाँ चाहिँ 15 सेकेन्ड राखेको छु, you guys can go up to 30, 90 जति पनि हुन्छ। तर रिल बनेको छ भने गाइस रिलमै जानुहोस् है। लास्ट टाइम एउटा चाहिँ हाम्रो बिजनेस पार्टनरले चाहिँ के गर्नुभएको थियो भन्दा रिल च्यालेन्ज हो गाइस भनेर चाहिँ लाइभ जानुभएको थियो। Let's not do that। Reel challenge हो गाइस भनेर चाहिँ 5 मिनटको भिडियो लाउनु भयो। Let's not do that। तपाईँको एउटा च्यालेन्ज, अब रिल भनेपछि त्यो रिलको भ्यालु नै बेग्लै छ, तपाईँको स्टोरीको भ्यालु बेग्लै छ, पोस्टको भ्यालु बेग्लै छ, तपाईँको चाहिँ लाइभको भ्यालु बेग्लै छ, स्क्रिप्टको भ्यालु बेग्लै छ। सो रिल भनेपछि रिलमै यो हुनुहोस्, तपाईँ स्टिक हुनुहोस् है। अनि 30 डेजमा गेस the tool game, त्यसमा चाहिँ के गर्नुहोस् भन्दाखेरि it is an entertain, सजिलो छ guys, it is everything has been design for you, तपाईँहरूको लागि डिजाइन गरेको यो। What to post, show blur app icons, तपाईँको पछि चाहिँ एउटा ब्लर एप आइकन राख्नुहोस्, लाइभमा जानुहोस् अनि ask viewers to guess, fun plus learning। तपाईँले के गर्नुहोस् भन्दाखेरि आफ्नो पछि चाहिँ राख्नुहोस्, या त फेसबुकको राख्नुहोस्, इन्स्टाग्रामको राख्नुहोस्, यो राख्नुहोस्। अनि लाइभमा जाँदा चाहिँ भन्नुहोस् एउटा, माने तपाईँले लाइभमा गएर मात्र बोलेर मात्र भएन क्या, तपाईँको चाहिँ एउटा चाहिँ एङ्गेजमेन्ट चाहिँ चाहियो तिनीहरूसँग। अनि उहाँलाई सोध्नुहोस्, ए गाइस मेरो पछि भएको चाहिँ त्यो चाहिँ के आइकन के हो, फेसबुकको राख्नुहोस् एउटा, ताकि उहाँहरूलाई पनि अलिकति देख्दा चाहिँ अँ गाइस तपाईँले चाहिँ yes write in the comment section चाहिँ यो फेसबुक हो कि के हो। कमेन्ट सेक्सनमा अब कसैले अब टिकटक लेख्छ के लेख्छ, नो गाइस यो चाहिँ अब फेसबुक हो। त्यसै एउटा चाहिँ मेक it fun के, मेक it a engagement है। त्यसरी तपाईँले चाहिँ एउटा चाहिँ गेस the tool games भनेर अब त्यसमा तपाईँले के पनि गर्नु सक्नुहुन्छ, एउटा चाहिँ अब इन्स्टाग्राम राख्नुहोस्, टिकटकको राख्नुहोस्, वाट्सएपको राख्नुहोस्, तपाईँ चाहिँ क्यानभाको राख्नुहोस्। अब कतिपयजनालाई चाहिँ भन्नु सक्नुहुन्छ, ए गाइस यो चाहिँ ब्यागको के छ, अब कसैले लेख्छ जे पनि लेख्छ, this is a Canva। अब क्यानभाको बारेमा त्यहाँ अलिकति बोलिदिनुहोस् न। तपाईँहरू यो बिजनेसमा पसिसकेपछि we will teach you how to do the Canva। अगर तपाईँहरू जान्दा छ भने this business is for you because you already know the Canva। So त्यो क्यानभाको नलेजलाई चाहिँ यहाँ युज गर्नुहोस्। Guys, you are telling only the fact, तपाईँले फ्याक्ट मात्रै दिइरहेको छ, तर while giving the fact, what you are doing is you are doing three things: educating, entertaining, and inspiring the people. अब Day 14, what financial and time freedom means to me. तपाईँको लागि चाहिँ टाइम र फाइनेन्सियल फ्रिडम भनेको चाहिँ के हो? अब त्यसको लागि दिनुहोस्। पर्सनल पोस्टमा के गर्नुहोस् भन्दाखेरि यो चाहिँ पोस्ट हो, personal post with your photo, freedom means spending time with family and travelling, सबैको त्यही हुन्छ। अब तपाईँको के छ भन्दाखेरि तपाईँले बेग्लै दिनुहोस्। अब फ्रिडमलाई र फाइनेन्सियललाई लेख्दाखेरि चाहिँ गाइस तपाईँले अलिकति चाहिँ त्यसलाई चाहिँ you can just ए को सट्टा तपाईँले चाहिँ एट the rate गर्नुहोस्, फ्रिडममा ओ को सट्टा 0 लेखिदिनुहोस्, ताकि these are the words is flag words फेसबुकमा है। सो तपाईँले चाहिँ फ्ल्याग वर्ड बढी भयो भने दाइ मेरो त फेसबुक पेज तपाईँको ब्लक भइदियो भन्ने त्यस्तो चाहिँ नहोस् कि। लेट्स तपाईँ ट्रेनिङमा भिजिट गर्नुहोस्, त्यहाँ do and don'ts totally दिएको छ। अगर तपाईँ त्यहाँ जानुभयो भने नि the problems, the situation that we come forward and ask मेरो चाहिँ यो प्रब्लम भएको छ, त्यो स्थिति नै तपाईँको आउँदैन। हामीले इन्स्टेड अफ त्यसलाई चाहिँ के अरे आएर चाहिँ इलाज गर्नु भन्दाखेरि पहिला हामीले चाहिँ we can prevent that, क्या हामीले त्यसलाई चाहिँ पहिल्यै प्रिभेन्ट गर्नु सकिन्छ। त्यसको लागि चाहिँ के गर्नु पर्यो, we need to understand what we are doing है। अब डे 15 मा आउनुहोस्। It is a quick tip of the day, story educate है। Story slide tip, schedules your post for consistencies. Schedule your post for consistencies. What to post तपाईँको स्टोरीमा। अनि यसमा अब म डिटेल्समा पनि गइरहेको छु, तर गाइस तपाईँहरूलाई केही प्रब्लम छ भने जस्ट त्यसमा हामी चाहिँ सपोर्ट ग्रुपमा सेयर गरौँ। अनि अब लास्ट टाइमको जस्तो चाहिँ I will not share every day contents in the support group है, किन भन्दाखेरि म पनि बाहिर छु र म चाहिँ भ्याउँदैन, तपाईँलाई कन्टेन्ट दिएको हुन्छ अनि यही कन्टेन्टबाट तपाईँहरूले गर्ने हो। So day 16, trend audio expectation versus reality. यसमा फर्मेट के छ, रिल छ, theme entertainment, what to use trending audio showing expectation versus reality of online business. तपाईँले के एक्सपेक्ट गर्नुभएको थियो र तपाईँले के पाउनुभयो? अगर तपाईँले चाहिँ एक्सपेक्ट चाहिँ ठुलो गर्नुभएको छ, केही पनि पाउनु भएको छैन भने चाहिँ don't post that guys. किन भन्दाखेरि हामीले चाहिँ के को लागि गरेको भन्दाखेरि हामीले चाहिँ यसबाट चाहिँ एक्सपेक्टेसन राम्रो छ र मैले काम गरेर चाहिँ मैले रिजल्ट पनि राम्रै पाएको छु। र कतिपयजनाको चाहिँ एक्सपेक्टेसन चाहिँ के हुन्छ भन्दाखेरि ए यो डिजिटल बिजनेसमा चाहिँ आएर चाहिँ मैले चाहिँ अन्न धन्न तपाईँको चाहिँ इङ्ग्लिस बोल्नुपर्छ, त्यो गर्नुपर्छ, तर रियलिटीमा चाहिँ के रहेछ भन्दाखेरि guys, this business is for everybody, that's also the reality नि है। त्यसरी चाहिँ तपाईँले चाहिँ you can entertain the people. अनि डे 17मा meet our team members, live जानुहोस्, इन्सपायर गर्नुहोस्, introduce one to team members, ask them about their journey, लाइभमा बोलाउनुहोस् तपाईँहरूले है। अनि डे 18मा 5 digital business tools I cannot live without it. तपाईँले चाहिँ 5वटा डिजिटल बिजनेस टुल्स जसको बिना चाहिँ तपाईँको चाहिँ लाइफै छैन, जसको बिना चाहिँ हामीले चाहिँ बिहानै बेलुका खाना खान्छौँ, भात खान्छौँ, काममा जान्छौँ, त्यस्तै तपाईँको चाहिँ 5 टुल्स जसको बिना तपाईँको लाइफ छैन। अब त्यसमा के के छ भन्दाखेरि 5 टुल्स, एउटा तपाईँको क्यानभा भयो, तपाईँको चाहिँ अब फेसबुक भयो, तपाईँको अब छ नि टुल्सहरू which we use है, अब क्याप्सन्सहरू भयो, जस्ट गिभ those tools तपाईँको और एप्स। अनि एउटा पोल गर्नुहोस् अब तपाईँ डे 19मा ड्रिम लाइफस्टाइल स्टोरी इन्सपायर गर्ने, what is your dream lifestyle, तपाईँको चाहिँ बिचमा छ कि सिटीमा छ कि माउन्टेनमा छ कि my lifestyle is this भनेर त्यो देखाउनुहोस् एउटा। अनि what to पोस्टमा त्यो आयो, अनि यो चाहिँ स्टोरीको फर्मेटमा। अनि नेक्स्ट चाहिँ how I run my business from my phone guys, day 20मा it is a real education, तपाईँले एजुकेसन गर्नुपर्ने, what to post, quick reel showing apps on your phone and captions, work from anywhere, तपाईँले चाहिँ एजुकेट गर्ने। अनि डे 21मा बिहाइन्ड the scenes ब्लपर्स है, तपाईँको यो चाहिँ के हुनु पर्यो भन्दाखेरि format is post entertainment, what to post. अब त्यसमा के गर्नु सक्नु, we also have fun building this, post a blooper, funny moment with captions. अनि it is about showing the human and funny side of your work. A small mistake, funny moments or unpolished clip that happens while you were creating content. Setting up a live recording. तपाईँले अब कुनै पनि काम गर्दाखेरि अब जस्तो लाइभमा जाँदाखेरि तपाईँ चाहिँ जस्तो डराउनु भएको थियो या सुरुमा है, यो चाहिँ किन गरिरहेको छ भन्दाखेरि पिपल लभ the authenticity. मैले चाहिँ जान्दिनँ मलाई मान्छेले के भन्छ, मान्छेले ल्याएर तपाईँको प्लेटमा खाना राखिँदैन। This is your business guys, you have to do by yourself. र तपाईँले कुनै पनि क्लिपहरू छ जसमा चाहिँ तपाईँले चाहिँ मिस्टेक गर्नुभएको छ, त्यसलाई चाहिँ ल्याउनुहोस् न, just make that guys. म पहिला यहाँ थिएँ, जब मैले चाहिँ फर्स्ट लाइभमा गएको थिएँ या त मैले सेकेन्ड लाइभमा गएको थिएँ या त मैले चाहिँ पहिला चाहिँ यस्तो क्यानभामा पोस्ट क्रिएट गर्दा चाहिँ एउटा चाहिँ मान्छेको पोस्ट बनाउनुको सट्टा मैले चाहिँ एउटा चाहिँ एनिमलको पोस्ट बनाइदिएँ। त्यस्तो time just make a fun, entertain गर्नुहोस् है। So people know that okay, this person is real person. People love authenticity. So showing a little imperfection, perfection भएर म चाहिँ होइन, मेरो त यो त मैले बनाएको चाहिँ मेसेज क्याम्पेन राम्रो छैन, तपाईँलाई राम्रो लागेर भएन, तपाईँलाई राम्रो लागेर भएन, अरूलाई राम्रो लागे कि लागेन, that's up to them है। मलाई राम्रो लागेर मेरो बिजनेस चल्दैन, अरूलाई राम्रो लाग्नु पर्यो, अरूलाई मन पराउनु पर्यो। सो तपाईँको लाइक क्याम्पेन, मेसेज क्याम्पेन तपाईँको चाहिँ तपाईँलाई राम्रो लागेको छैन भने guys don't leave like that, stay there and त्यसलाई चाहिँ पोस्ट गर्नुहोस्। तर त्यो गर्नुभन्दा पहिला चाहिँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि डोन्ट्स इन the Facebook, तपाईँले चाहिँ जुन चाहिँ नगर्नु भनेको कुरालाई चाहिँ हामीले चाहिँ नगर्ने है। अनि तपाईँको डे 22मा from doubts to result, our team story, यो चाहिँ लाइभमा जाने, inspire what to post, invite team member, त्यसमा चाहिँ अब टिम मेम्बरको सेयर गर्नुहोस्। म चाहिँ पहिला यस्तो थिएँ, म त क्यामेरामा आउनुको लागि गाह्रो पर्थ्यो, मलाई त यो गर्यो, तर आजको डेटमा I am thriving in this business, मैले बिजनेस राम्रो गरिरहेको छु भनेर चाहिँ एउटा टिमको चाहिँ स्टोरी सेयर गराउनुहोस्। त्यो we do that है। अनि त्यसपछि डे 23मा mini tutorials, one app, story, educate, what to post, quick screen record showing one tool. त्यसमा के गर्नुहोस् भन्दाखेरि एउटा मिनी ट्युटोरियल्स दिनुहोस् तपाईँले चाहिँ। हामीले चाहिँ क्यानभामा चाहिँ तपाईँलाई चाहिँ कसरी सिकाउँछु, हामीले चाहिँ फेसबुकमा चाहिँ कसरी चाहिँ हामीले चाहिँ मेटामा चाहिँ हामीले चाहिँ पोस्ट गर्छौँ, तपाईँको जुममा चाहिँ हामी चाहिँ कसरी मिटिङ गर्छौँ, गुगल ड्राइभ त छ, त्यसरी चाहिँ तपाईँले चाहिँ एउटा एपको मात्रै एउटा मान्छेलाई सिकाउनुहोस् न, र उहाँहरूलाई पनि लागोस् ए मैले पनि गर्नु सक्ने रहेछु, यिनीहरूले क्यानभामा गरिरहेछ भने let me also do in Canva, let me also come forward. Guys, we need to educate the people. तपाईँको इच पोस्ट, मैले रिपिटेड भने इच पोस्ट तपाईँले चाहिँ त्यहाँ सबमिट या पोस्ट गर्नुभन्दा पहिला ठक्क दिमागमा सोच्नुहोस् मैले चाहिँ के को लागि गरिरहेको छु, what for I am doing that. त्यति छ भने नि गाइस नो बडी can, तपाईँको एङ्गेजमेन्ट will be there है, तपाईँको the people will be there, lead will be there, buyer will be there. Let's not do the posting for the sake of posting. Day 24, favorite quote reel, reel to inspire. What to post, your favorite quote text overlay with trending music. तपाईँले एउटा कुनै पनि राम्रो कोट लिनुहोस्, मान्छेलाई चाहिँ इन्सपायर गर्नको लागि तपाईँलाई चाहिँ जुन चाहिँ कोट राम्रो लाग्छ ठक्कै गरेर तपाईँ एउटा छेउमा उभिएर चाहिँ एउटा रिल बनाउनुहोस्, अनि त्यसमा एउटा राम्रो म्युजिक राखिदिनुहोस्, तपाईँले इन्सपायर गर्ने हो नि है। सो डे 25मा आयो तपाईँ सेलिङ भर्सेस अट्र्याक्सन मार्केटिङ। अब तपाईँले चाहिँ यसमा चाहिँ के गर्ने, एजुकेट कसरी गर्ने, by post, what to post, side by side गरेर चाहिँ तपाईँको सेलिङ के हो र एट्र्याक्सन मार्केटिङ के हो। तपाईँले सेल गर्दैन, what you are doing is we are doing attraction marketing. तपाईँले स्क्रिप्टमा लेख्नुहोस्, पिक्चर बनाउनुहोस्, जस्ट एजुकेट the people है। कतिपयजनालाई के छ भन्दाखेरि मैले आएर चाहिँ त्यहाँ चाहिँ सामान चाहिँ राख्नुपर्छ, सामान चाहिँ हामीले चाहिँ सिपिङ गर्नुपर्छ, सामान चाहिँ हामीले चाहिँ सेल गर्नुपर्छ, but what we are doing is we are doing the attraction marketing भन्ने चाहिँ तपाईँले चाहिँ सिकाउनु पर्यो के, तिनीहरूलाई त्यस्तो लाग्नु पर्यो। नम्बर 26मा, डे 26मा this or that template, story entertain हो यो। अनि this is that template, laptop, iPhone, work early late, तपाईँले अब you can do है, you can do any. तपाईँ ल्यापटपमा गर्नुहोस्, तपाईँले बिहान पनि काम गर्नु सक्नुहुन्छ, राति पनि काम, you have your own time schedules, create the story. Day 27मा Q&A, तपाईँ चाहिँ क्वेसन एन्ड एन्सर्स, तपाईँको चाहिँ अडियन्ससँग चाहिँ एङ्गेजमेन्ट राख्नु पर्यो। तपाईँले एस्क मी एनिथिङ, तपाईँले पहिल्यै पोस्ट गर्नुहोस् एक दिनभन्दा पहिला, guys I am going live tomorrow, so तपाईँहरू चाहिँ कोही आउँछ आउँछ, आउँदैन आउँदैन, तर तपाईँले आफ्नो काम त गरिरहेछ नि, and you are doing as per the जुन चाहिँ हुन्छ नि टार्गेट, इन्टरटेन, एजुकेट, इन्सपायर है। लाइभमा जानुहोस्, त्यसमा गएर चाहिँ what to post, live answering top audience questions for 10 minutes जानुहोस्। कसरी आएन र तपाईँलाई क्वेसन गरेन भने नि गाइस, मलाई चाहिँ आजको डेटमा चाहिँ यो बिजनेसमा चाहिँ धेरैजनाले प्रश्न गर्छ, तपाईँलाई कति प्रश्न गर्छ यो बिजनेस भने के हो, फर्र बोल्नुहोस्, कसरी गर्ने फर्र बोल्नुहोस्, यो बिजनेस गर्नको लागि के के चाहिन्छ फर्र बोल्नुहोस्, जति जति पहिला डिस्कस गर्नुभयो नि त्यसैलाई गर्नुहोस्। 10 minutes live, it's done, because you are educating the people है। अब day 28, trend audio plus digital nomad life, reel entertain, what to post, show travelling screens plus laptop with trending music. तपाईँ अब ट्राभलिङमा जानुहोस्, आफ्नो कहीँ जानुहोस्, या त अब ट्राभलिङमा जानुभएको छैन भने आफ्नो फ्यामिलीसँग टाइम स्पेन्ड गरेको गर्नुहोस्, जस्ट मेक पिपल इन्टरटेन।
है। अनि डे 29मा how my family benefits from my digital business, this post is to inspire. तपाईँलाई यो बिजनेसमा चाहिँ आएर चाहिँ फ्यामिलीलाई चाहिँ के चाहिँ बेनिफिट प्राप्त भयो, एउटा फ्यामिलीको साथमा तपाईँले एउटा पोस्ट राख्नुहोस्। म चाहिँ family photo plus caption, this business gave me time with family. कसलाई चाहिँदैन टाइम? Everybody wants time. त्यही टाइमको लागि गरिरहेको छ हामीले। So this post is to inspire the people है। अनि last but not the least, तपाईँले चाहिँ के गर्नु पर्यो भन्दाखेरि 20 days, 23, 21 डेजमा गएर छोड्ने होइन guys. Be consistent and celebrate the wins. Oh, shout out guys, I did it है। त्यसमा चाहिँ तपाईँले चाहिँ एउटा के गर्नु, स्टोरी प्लस रिल इन्सपायर गर्ने, what to post, collage story of team wins, reel tagging members, we are growing together भनेर चाहिँ एउटा चाहिँ आफ्नो टिमको देखाउनुहोस् या त मैले गरेँ भने चाहिँ एउटा चाहिँ जस्ट एउटा चाहिँ स्मल विनलाई पनि तपाईँले सेयर गर्नुहोस् क्या गाइस। तपाईँले जे पनि गर्छ नि, एउटा लाइक क्याम्पेन पनि गरेको छ भने गाइज मैले आज चाहिँ फेसबुकमा चाहिँ मैले चाहिँ एउटा मैले एड प्रमोट गरेँ, मैले चाहिँ आज चाहिँ मैले चाहिँ एउटा चाहिँ उयो एउटा स्क्रिनसट दिनुहोस् न, मलाई यो ट्रेनिङले सिकाएको छ। Just share every small wins. हामीले चाहिँ यसमा त्यो ठुलै तपाईँको चाहिँ 50,000 60,000 कमाउनेलाई मात्रै विन भन्दैन गाइस। तपाईँको विन के हो भन्दाखेरि तपाईँले फ्यामिलीसँग टाइम दिनु भनेको नि योभन्दा ठुलो विन केही पनि छैन। तपाईँले आफ्नो बच्चालाई लाई राखी राखी छेउमा राखी राखी बिजनेस गर्नु भनेको त्योभन्दा ठुलो विन छँदै छैन तपाईँको लाइफमा। It's not only about the money है। सो त्यस्तो विनलाई पनि तपाईँले सेयर गर्नुहोस्। सो गाइज this यो चाहिँ के छ भन्दाखेरि let's be very careful है। हामीले चाहिँ के गरौँ भन्दाखेरि let's start with Monday, तपाईँको सार्प स्टार्ट गर्नुहोस् र त्यसको चाहिँ 30 डेजभित्र हामीले कम्प्लिट गरौँ। किन भन्दाखेरि आधी घन्टा एक घन्टा बिजनेसको लागि हामीले चाहिँ टाइम चाहिँ निकाल्नै पर्छ, नभए चाहिँ let's start thinking our self whether this business is for me or not. 30 days reel, 30 days challenge, यो चाहिँ तपाईँको it is to inspire, educate, entertain challenge हाम्रो यो। अब यसको चाहिँ official the date will change, तपाईँको 28 छ कि 29, अब प्रमोद भाइले भनिहाल्नुभयो। So the challenge is mandatory guys है। हामीले चाहिँ च्यालेन्ज स्टार्ट गर्दा चाहिँ हामी चाहिँ म्यान्डेटरी, अगर तपाईँले चाहिँ च्यालेन्ज गर्नुभएको छैन भने गाइज तपाईँ नेक्स्ट टाइम चाहिँ आएर चाहिँ यसमा चाहिँ बस्नुभएको छ भने टिम मिटिङमा अरू व्यक्ति तपाईँलाई चाहिँ सोद्धाखेरि अरू व्यक्तिले चाहिँ तपाईँले गरेको छैन भन्यो भने चाहिँ the person will get demotivated है। त्यस्तो नहोस्। This is mandatory for everyone participate in our support group teammate. No excuses, no exceptions. हामीले गर्नै पर्छ गाइस है। सक्सेस लभ्स गाइस, सक्सेसको लागि के छ, मैले रिपिटेडली भनिरहेको छु है। Success loves not only motivation. हे म त यो बिजनेसमा त सबैले पैसा कमाइरहेको छु, म पनि पैसा कमाउँछु। It's not like that. सक्सेसले चाहिँ केलाई मन पराउँछ भन्दाखेरि डिसिप्लिन, आधी घन्टा एक घन्टा, र त्यो डिसिप्लिनले चाहिँ के गर्छ भन्दाखेरि it creates the result. तपाईँको मोटिभेसनले रिजल्ट क्रिएट गर्दैन, the discipline create the result. So guys, this is the end of our slide है। अनि I hope you guys like this. यसलाई हामीहरू प्रमोद भाइ यसलाई उयो गरिदिउँ, के अरे मैले त ओकेलाई थिचेको रहन्छ सायद भयो कि भनेर रेकर्डिङ है। तपाईँलाई कस्तो लाग्यो?